बिहान 8 बजेदेखि 9:30 बजेसम्म चिया श्रमिकहरूले एकदमै बिस्तारोसित काम गर्नेछन् अनि स्टाफहरूले पेन डाउन हडताल गर्नेछन्। यसरी नै पर्सि 27 सेप्टेम्बरको अपराह्न 1 बजेदेखि 3 बजेसम्म दार्जिलिङ सहरका दोकानेहरूलाई आफ्नो दोकानको सटर आधा बन्द गरेर चिया श्रमिकहरूको मागमा सहयोग पुर्याइदिने आज दार्जिलिङका 7वटा श्रमिक संगठनहरूले अपील गरेका छन्। आज यहाँ एक सभामा यी श्रमिक संगठनहरूले यस्तो निर्णय लिएका छन्।
हाम्रो हिजो बिहान जुन चाहिँ यहाँ जिटिएनएसमै एउटा इन्डोर मिटिङ बसेको थियो र त्यो मिटिङमा जति पनि प्रोग्रामहरू हामीले तय गरेको थियौँ, प्रायः सबै त्यो प्रोग्राम हामीले आज जनसभा गरिन्जेलसम्ममा हामीले त्यो प्रोग्रामहरू सक्सेसफुल्ली गऱ्यौँ। र त्यसमा एउटा मुख्य प्रोग्राम के पनि थियो भने जिटिए चेयरम्यानलाई हामीले हिजो साँझ पख खरसाङमा भेट्यौँ र उहाँको पक्षबाट पनि गभर्मेन्टको इन्टरभेन्सन हुनुपर्छ यो बोनसको इस्युमा भनेर उहाँलाई एउटा पत्र लेखी मागेका थियौँ। त्यो पत्र पनि उहाँहरूले पठाइदिनु भयो। र अब आज फेरि जनसभा पछाडि हामी अहिले बस्यौँ र हाम्रो नेक्स्ट कोर्स अफ एक्सन चाहिँ आज सर्वसम्मतिबाट के तय भयो भने एउटा कुरो चाहिँ भोलिदेखि चाहिँ बिहान 1.5 घन्टा प्रत्येक बगानमा हाम्रो श्रमिकहरू गो स्लोमा जान्छ। अब जुन चाहिँ टिपाइमा जाँदाखेरि गो स्लोमा त्यसको चाहिँ बिहान 8 बजीदेखि 9:30 बजेसम्म त्यो एउटा गो स्लो प्रोग्राम हामीले एउटा प्रेसर एउटा क्रिएट गर्नुको लागि त्यो एउटा नम्बर 1 प्रोग्राम छ। अनि अर्को चाहिँ जति पनि रेडिमेड टीहरू छ त्यसको डिस्प्याच चाहिँ हामीले इमिडिएटली त्यसलाई बन्द गर्ने, लानु नदिने, यो दुई नम्बर प्रोग्राम। अनि अर्को 3 नम्बर चाहिँ पर्सिको लागि हामीले फ्राइडे 27 तारिकको दिन चाहिँ विशेष गरेर बजारमा जति पनि सम्पूर्ण पहाडको व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई के एउटा अनुरोध गर्छौँ भने उहाँहरूले पनि यो श्रमिकहरूको जुन चाहिँ बोनसको एउटा लडाइँ छ यसमा उहाँहरूले पनि एउटा सोलिडारिटी देखाउनुको लागि, एकता देखाउनुको लागि चाहिँ 27 तारिक सेप्टेम्बर 2019 को दिन दिउँसो 1 बजीदेखि 3 बजेसम्म चाहिँ उहाँहरूले हाफ सटर तानेर एउटा सिम्बोलिक जेस्चर भन्छ, एउटा सहानुभूति अथवा एउटा प्रतिवादको रूपमा चाहिँ सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरूले पहाडको तिनैवटा सहरमा अनि सब टाउन्सहरूमा पनि उहाँहरूले त्यसरी 1 बजीदेखि 3 बजेसम्म हाफ सटर तानेर श्रमिकहरूप्रति उहाँहरूको पनि एउटा सोलिडारिटी देखाइदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। अनि अर्को चाहिँ अहिलेसम्ममा हामीले आजसम्ममा चाहिँ ट्रेड युनियन्सहरू मात्रै मिलेर कार्यक्रम गरिराखेका थियौँ। अब यसलाई अलिकति बृहत रूपले लानुको लागि चाहिँ सबै राजनैतिक दलहरूलाई, सर्वदलीय भने सबै राजनैतिक दलहरूलाई हामी एउटा फेरि सानो एउटा लेटर लेखेर उहाँहरूलाई पनि, उहाँहरूको पनि समर्थन, हामी त्यो समर्थन एउटा फेरि टोकन समर्थन मात्र होइन, एकदम कडा किसिमले उहाँहरूले पनि श्रमिकहरूको हितमा कस्तो किसिमले हुन्छ उहाँहरूले विशेष गरेर मिडियामा पनि उहाँहरूले प्रत्येक पार्टीले एउटा कुनै न कुनै एउटा लाइनमा तर युनिफर्म किसिमको एउटा उहाँहरूले पनि कदम चालिदिनुपर्छ भनेर हामी सम्पूर्ण राजनैतिक दलहरूलाई अनुरोध गर्दछौँ। अनि त्यो जुन चाहिँ गेट सभा हुँदैछ त्यो गेट सभा चाहिँ हामीले लगातार त्यसलाई कन्टिन्यू राख्दैछौँ। अनि यसमा चाहिँ विशेष श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई आज प्रेस मार्फत हामी के अनुरोध गर्छौँ भने अघि हामी जनसभामा पनि भन्यौँ, हामीले हिजो प्रशासनसित बसेर त्यही कुरा गरेको छौँ। यो जुन चाहिँ जति पनि हामीले अहिले यो प्रतिवाद भनौँ है, यसलाई हामी आन्दोलन त भन्दैनौँ, प्रतिवादको जुन चाहिँ हामीले एउटा निर्णय लिएको छौँ प्रतिवाद गर्ने, यो चाहिँ एकदमै गणतान्त्रिक अनि कसैले पनि कानुन हातमा नलिदिने, किनभने यहाँ भरे फेरि कहीँ कतै एउटा सानो यस्तो इन्सिडेन्ट भइदियो भने फेरि त्यसले हामीलाई असर पर्छ। त्यसले गर्दाखेरि विशेष श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ चाडको यस्तो समय छ, त्यसले गर्दाखेरि कसैले मदपान नगरिदिने प्रोग्राममा जाँदाखेरि, अनि कसैले कुनै किसिमको हिंसात्मक कामहरू चाहिँ नगरिदिनु भनेर हामी सम्पूर्ण ट्रेड युनियनले श्रमिक दाजुभाइहरूलाई अनुरोध गर्दछौँ। अनि यसमा अल पार्टीलाई हामीले अपिल गर्दाखेरि चाहिँ हाम्रो जनप्रतिनिधिहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी एउटा लेखेर उहाँहरूको पनि सहयोग र समर्थनको हामी अपेक्षा राख्दछौँ।
Pen down.
अनि स्टाफ यो जुन चाहिँ गो स्लो प्लस डिस्प्याचहरू रोक्नेमा स्टाफहरूले पनि भोलिदेखि पेन डाउनको 1.5 घन्टाको पेन डाउन चाहिँ उहाँहरूले पनि एउटा पालना गरिदिनुहोस् भनेर हामी यहाँबाट अनुरोध
गेट सभा चाहिँ कति बजीदेखि कतिसम्म हुन्छ?
गेट सभा त बिहानै हुन्छ, त्यो त बिफोर मेलोमा जानुभन्दा मेलोको टाइममा
बिहानै हुन्छ, यो चाहिँ मेलोको टाइममै हुन्छ।
पुलिसलाई इन्फर्म गरिदिने
ठिकै छ,
होइन, ओन्ली वान डे।
डेली अहिले
होइन, यो गो स्लो र गेट मिटिङ कन्टिन्यू हो।
डिस्प्याच रोकाइ पनि कन्टिन्यू,
डिस्प्याच रोकाइ पनि कन्टिन्यू हो।
त्यति नै हो आजलाई।
यो तपाईँहरूको जुन चाहिँ भन्नुभयो नि तपाईँले गभर्मेन्टको इन्टरभेन्सन चाहियो भनेर होइन, जहिले पनि यो बोनसको मिटिङ it's bipartite, union र मालिकको कुरा। सो तपाईँले हात उठाउनु भएको, तपाईँहरूले सक्दैन, गभर्मेन्टले नै हात गरोस् भनेर।
हात उठाउने कुरा आउँदैन। अब 23 तारिकको जुन चाहिँ बोनसको पाँचौँ राउन्डको जुन चाहिँ वार्ता भयो त्यो एउटा स्टेलमेटमा मालिकहरूले एउटा डेडलकमा लगेको कारणले हामी त्यहाँबाट निक्ल्यौँ र हामी त्यहाँ निक्लेपछि हामीलाई लाग्यो अब मालिकले अब फेरि यस्तो छ, अब साथीहरूले अघि हाम्रो वक्तव्यमा पनि भनिसकेको छ, हाम्रो रेटमा चाहिँ उनीहरूले दिनुको लागि हामीलाई बोलायो भने हामी जान्छौँ, हामीले जुन चाहिँ रेट तय गरेको छौँ। अदरवाइज होइन 20, अदरवाइज प्रेसिडेन्ट चाहिँ पूर्व उदाहरण के छ भने जब द्विपक्षीय वार्ता विफल हुन्छ त्यसपछि सरकारको इन्टरभेन्सनमा त्रिपक्षीय हुन्छ र त्यस कारणले गर्दाखेरि हामीले सरकारको इन्टरभेन्सन मागेको।
तपाईँहरूको अनुसार बाइपार्टाइट फेल भयो।
अब यो त मोटामोटी फेल जस्तै नै छ।
होइन, हामी त प्रेफर गर्थ्यौँ बाइपार्टाइट, तर अब यो फेल भएपछि ट्राइपार्टाइट नै हो हाम्रो।
हामी त म्युचुअलमै
फेल भन्दा हुन्छ बाइपार्टाइट।
यस,
it's almost
fail भयो।
पनि छ, जस्तै तपाईँले पहिला भन्नुभएको थियो 20% भन्दा हामी थाप्दै थाप्दैनौँ भन्ने तपाईँको स्ट्यान्ड थियो। तपाईँलाई के बाध्यता भयो 19.5 पनि?
बाध्यताको कुरा आउँदैन नि, नेगोसिएसनको कुरो हो। नेगोसिएसनको कुरोमा अलिकति अब फ्लेक्सिबिलिटी त राख्नु पर्यो। अब त्यसले गर्दाखेरि अब मेरो गोरुको 12 टाका मात्रै भनेर त भएन। अब नेक्स्ट त्यो त सुरु त अब उनीहरूले पनि सुरु 8.33 दिन गरेपछि हामीले 20बाट सुरु गर्नु कर लाग्यो नि।
20%
यो त तपाईँलाई थाहै छ त, बन्दुकको लाइसेन्स माग्नु पऱ्यो भने तोपको अप्लाई गर्नुपर्छ र मात्रै बन्दुकको दिन्छ। त्यसले गर्दाखेरि यहाँ कुनै बाध्यता छैन हामीलाई। तर यदि मालिकहरूको हटपन यही रह्यो भने चाहिँ हामीले हिजोदेखि नै भनेको छ हामी 20मै फेरि। तर अब जब द्विपक्ष होइन द्विपक्षीय वार्ता जब विफल भइसकेपछि अब त्रिपक्षीयमा जाँदा त फेरि हामी 20बाट सुरु गर्छौँ, किनभने दुई पक्षीयमा चाहिँ तुर्यो नि त त्यो 1950को च्याप्टर 19.50 त्यो क्लोज भयो। अब त्रिपक्षीयमा हामी 20देखि सुरु गर्छौँ।
होइन, त्रिपक्षमा पनि तपाईँहरू फ्लेक्सिबल हुनुहुन्छ घट्ने।
अब त्यो अहिले हामी बिफोर एन्ड कसरी भन्नु सक्छौँ?
होइन, अब फेरि मालिकले बोलायो भने त उनीहरूले हामीलाई 20 दिन्छ भने पो जान्छौँ।
त्रिपक्षमा
त्रिपक्ष।
So one of your demand tripartite हुनुपर्छ भन्ने हो
भनेको छैन त्यो। हामीले खालि सरकारलाई इन्टरभेन्सन, उहाँको मध्यस्थता चाहेको छौँ। त्यो चाहिँ अगाडि प्रेसिडेन्ट छ धेरैचोटि भएको।
बाइपार्टाइट फेल भयो भने
अब मोटा अलमोस्ट मालिकहरूले फेल गराए, मालिकहरूले फेल गराए।
मालिकहरूले अब तपाईँहरूलाई मिटिङमा आउनुहोस् भने अरे विदाउट एनी कन्डिसन
फेरि 20देखि नै सुरु हुन्छ।
त्यसमा जानु कि जानुहुँदैन तपाईँ?
20देखि नै सुरु हुन्छ। होइन, 20देखि नै सुरु हुन्छ।
नेक्स्ट मिटिङ एउटा कल गऱ्यो भने तपाईँ इन्भिटेसन एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन?
20देखि नै सुरु हुन्छ।
20देखि गर्छौँ।
एक्सेप्ट चाहिँ हुन्छ?
होइन, 20देखि नै सुरु हुन्छ। एक्सेप्ट हुन्छ कि हुँदैन? 20देखि सुरु हुन्छ।
प्रिकन्डिसन।
अब त्यो त तिमीले हाइपोथेटिकल सोध्दैछौ, यदि भन्दैछौ, यदि हो भने त 20देखि नै सुरु हुन्छ।
उहाँले।